जिल्ला अस्पताल पर्वतमा चिकित्सकको अभाव भएको छ। 15 जनाको दरबन्दी रहेको अस्पतालमा 10 जना मात्रै चिकित्सक भएका कारण सेवाग्राही मारमा परेका छन्। अस्पतालमा जटिल सुत्केरी, एपेन्डिसाइटिस, हाइड्रोसिल लगायतका सामान्य शल्यक्रिया सेवा सुरु भए पनि दक्ष जनशक्तिको अभावका कारण सेवा बन्द भएको छ। 2046 सालमा 15 शय्या क्षमताको स्वीकृति पाएर सञ्चालनमा आएको अस्पताल हाल 35 शय्यासम्मको सुविधा दिएको अस्पतालले जनाएको छ। अस्पतालमा बिरामीको चाप बढे पनि जनशक्ति नबढ्दा सेवा सहज नभएको निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट सन्तोषी थपलियाले बताउनुभयो।
अनि अब लगभग समस्या जहाँ पनि छ, हामीले मेन भनेको अहिलेको समस्या भनेको जनशक्तिकै कुरा छ होइन। अब जस्तै कुरा गरौँ, यो जनशक्तिले त साँच्चै भन्यो भने जिल्ला अस्पताल चल्दैन। हजुरले जुन 24 घन्टा सेवा पाइरहनु भएको छ नि, एक्ज्याक्टली भन्नुपर्दा यो जनशक्तिले त मैले त 10 देखि 5 मात्रै अस्पताल सञ्चालन गर्न सक्छु होइन, त्योभन्दा बढी सक्दिनँ। तर पनि त्यो मात्र भनेर हुँदैन नि त, संवेदनशील क्षेत्र भएको कारणले गर्दाखेरि चाहिँ हामीले जति सक्दो बरु अब मान्छे भेटिन भन्नुहुन्छ होइन, 10 देखि 5 उहाँले ड्युटी गर्नुहुन्छ। अब ल्याबकै कुरा आए 10 देखि 5 ड्युटी गर्नुहुन्छ उहाँले। अब एउटै मान्छेले भोलि पनि काम गर्नुपर्छ, रातभरि पनि काम गर्न पर्ने हुँदाखेरि त एउटैलाई ल 24 घन्टा तिमीले गर्नै पर्छ भनेर हामीले दबाब दिन सक्दैनौँ होइन। अब जनशक्ति चाहिँ ल्याबमा एकजना छ, एकजनाले 365 दिन 24 घन्टा काम त गर्नै सक्दैन नि त होइन। अब व्यवस्थापन समितिबाट पनि हामीले मान्छेहरू राखेर जसो तसो 24 घन्टा सेवा त दिइरहेछौँ। कमजोरी हाम्रो पनि छ, हामीले एकदम पर्फेक्ट दिएछौँ त भन्दैनौँ होइन, कमजोरी त हाम्रो पनि छ। हामी सुधार गर्ने क्रममै छौँ र हजुरहरूको सल्लाह सुझावलाई चाहिँ अब हामीले राम्रैको रूपमा लिएको छौँ। जसरी औँलाइदिनु भयो, अब यसमा हामीले अझै के गर्न सक्छौँ कि भनेर हामी व्यवस्थापन समिति पनि अगाडि चाहिँ बढ्छौँ।
अस्पतालका अनुसार इमर्जेन्सी सेवा पनि सहज छैन। इमर्जेन्सीमा मात्रै हामीलाई कम्तीमा 10 जना प्यारामेडिक्स कर्मचारी आवश्यक छ, अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट थपलियाले भन्नुभयो। अहिले एकजनाले मात्रै काम चलाइएको छ, अरू कर्मचारी मागे पनि पाइएको छैन। बहिरङ्ग, ल्याब, एक्सरे लगायत सबैतिर उस्तै समस्या भएको उहाँले बताउनुभयो। ल्याब, एक्सरे, एम्बुलेन्स, इमर्जेन्सी लगायतका सबैतिर समस्या देखिएको अस्पतालले जनाएको छ। दक्ष जनशक्तिको अभावका कारण जिल्ला अस्पतालले सञ्चालन गरेको फार्मेसी सेवा पनि बन्द भएको छ। जिल्ला अस्पतालमा कर्मचारीको अभावका कारण सेवाग्राहीहरू मारमा पर्दै आएका छन्।
छुट दिने चाहिँ जुन थियो अस्पताल फार्मेसी चाहिँ, अहिले चाहिँ हामी चाहिँ यो अस्पताल फार्मेसीको चाहिँ विभिन्न त्यो समस्याहरू भएको कारणले गर्दाखेरि चाहिँ अहिले केही समयको लागि चाहिँ जनशक्ति नभएको कारणले हामीले अलिक दक्ष जनशक्ति खोज्दैछौँ होइन। त्यस पछाडि चाहिँ हामीले फार्मेसीको सेवा चाहिँ सुचारू रूपमा चलाउँछौँ र यो छुटको व्यवस्था पनि गर्छौँ।